भनिदिउँ न होला।
याक्थुङमा त ढाका टोपी पो लाएर आयो क्या।
गाडीवाला कहाँ रोकिदिउँ भन्यो भने त्यो अकमकिन्छ होला नि।
याक्थुङमा कहाँ गयो त लुगा लाउनु
होइन, बानी ब्यारेज भन्ने छ कि बिर्सिन्छ होला यो।
के छ
धेरै जान्नुपर्ने धेरै मनमा लागेर होइन। अब कोही कोहीलाई गाडीले नरोकेर तल तल पुर्यायो भने हामीले यस्ता ठाउँमा
नमस्कार है सबैलाई।
कति ठिकै भयो नि।
अरू कसैलाई पर्दैन उठाउँदा सकिएको बोल्ने काम गाडी सकेर बोलाउँला, त्यो सकियो पहिला काम। हात अलिक गरम अहिले भाइ।
होइन, के त भन न एकजनाले।
अरे यो उठाइसकेर चाहिँ गरौँ न यार, उठाइसकेर पो गर्ने हो त। ल ल ल ल ल ल ल ल
सर आउनु। हजुरआमै।
ल त्यसरी होइन हो, त्यसरी चाहिँ हो ठाडो ल। ल सबले तालिदिउँ त। यो बाँसले पो थोरै अलिकति कोल्टो नपार्नु, सिधा पारेर राखौँ ल। अलिकति
अलिकति यता।
उतापट्टि पहिला ढुङ्गा हालौँ, त्यो छेउमा पल्लो छेउमा पक्र त अलिकति फेरि टाढो त म ल्याउँछु।
होइन, यहाँ
त्यताबाट होइन।
मैले त बेलुका यहाँ
बनाउँछौँ भने चाहिँ अब चोक बनाउँदा चाहिँ सबैलाई सजिलो ल। यो बाटै आउँदाखेरि पछि यसलाई रोकथोक गर्छन् नि त।
होइन, हुन्छ हुन त, र पनि मैले त्यसो भने अहिले यो बाटैमा भयो अलिकति।
नमस्कार है सबैमा। सर्वप्रथम त हामी यो तेर्खा टेम्पा बिचको चोक होइन, यो टोलमा होइन, आजभन्दा पुरानो एउटा यहाँ दसाङको पसल थियो आजभन्दा 3 दशक अघिदेखि होइन।
त्यताबाट राम्रो आउँदैन क्या।
त्यो त्यत्तिकै अब ओइलरको लोप भइगएको थियो। अनि मैले चाहिँ त्यसलाई फेरि बाटो बनाएर त्यसलाई सुरुवात गरौँ भनेर चाहिँ मैले चाहिँ अब खास बुवाको नाममा थियो क्या। अनि त्यो हुँदाखेरि त्यसलाई अब गरेर हामी वरिपरि अलिकति हामी हिमालय गाउँपालिका पहाडमा भएको अलिकति के भन्दा त्यो बनाउने त्यहाँ राखेको थियौँ होइन, मैले हाम्रो घिमिरे अङ्कलसँग कुरा गरेर। अनि पछि यहाँ भाइहरूले चाहिँ होइन त्यहाँ होइन, यो तलतिर विकसित भइसकेको ठाउँलाई चाहिँ हेरौँ न, बरु यही चोक राख्नुहोस्, हामी कुरा गर्छौँ, पोखरेलहरू हुनुहुन्छ भनेपछि चाहिँ हामीले त्यो सोच लिएर यहाँ गरियो। हुन त चोकै राख्नु त ठुलो कुरो होइन। अबको यो गाउँ बस्ती आबादी बाक्लिँदै जाँदा चोक अब हरेक ठाउँमा बस्ती बाक्लेपछि नजिक नजिक सबै ठाउँ बाटो खोलेपछि चोक बन्छ होइन। त्यो कारणले गर्दाखेरि यहाँ राखियो। पक्कै पनि यो राख्नु गलत होइन होला। अब हरेक चिजमा यसका धेरै कुराहरू हुन्छन् होइन। यो विषयमा म थोरै औपचारिक राख्छु होइन। आजको यो हाम्रो यो चोक उद्घाटन कार्यक्रममा होइन, म यो कार्यक्रमको अभियन्ता हाम्रा भाइ बसन्त यङयाङ पनि हुनुहुन्छ। त्यस्तै गरी म यहाँ प्रमुख अतिथि चाहिँ आज यो टोल विकास, यो हाम्रो के भन्छ केराधाप, यो सिर्जना टोल पनि भन्छ, यसको चाहिँ अब टोल अध्यक्षज्यू हाम्रो रविन्द्र चापागाईज्यूलाई म यहाँ उभिएर भए पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठाडै आसन ग्रहण गर्नु।
यहाँ अगाडि आइदिनु होला कृपया। त्यस्तै गरी म अब विशेष अतिथिमा म यहाँ हाम्रो यो गाउँको अलिकति बौद्धिक बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ कृष्ण रेग्मीज्यू, उहाँ शिक्षक पेसाले शिक्षक सेविका पनि हुनुहुन्छ। म उहाँलाई पनि यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो केराधापमा पछिल्लो समयमा अलिकति गाउँठाउँलाई केही गर्नुपर्छ है भन्दै अगाडि आइरहेको युवा सङ्घ, त्यसको तर्फबाट म यहाँ दीपक गौतमज्यूलाई पनि म यहाँ अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यहाँ अग्रज अङ्कल, हाम्रो यहाँ नेउपाने के नाम के भन्नु, पुष्प नेउपाने अङ्कललाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यहाँ खटेौडा अङ्कल तपाईँलाई पनि होइन। त्यस्तै यहाँ महिलाबाट अलिकति वृद्ध हुनुहुन्छ हाम्रो यहाँ नाम चाहिँ के भन्नु, रिता तपाईँकै हजुरआमालाई पनि म यहाँ महिलाको तर्फबाट होइन यहाँ अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, यहीँ आइदिनु होला।
ठिक छ, त्यहीँबाट। हजुरआमा तपाईँलाई
ठिक होइन, ठिक छ, ठिक छ, यहीँ एउटै हो, सामूहिक भयो। लो अब।
ठिकै छ। अब यो आजको यो हाम्रो उद्घाटन भयो होइन, अब यो चोक राखियो के कस्तो भयो त्यसबारेमा म अब अलिकति गाउँमा केही गर्नुपर्छ भन्ने युवा जोसको साथ अगाडि बढेको युवा सङ्घका हाम्रा पदाधिकारीज्यू पनि हुनुहुन्छ दीपक गौतमज्यूलाई पनि यो चोक बारेमा थोरै कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम उपस्थित सबैलाई मेरो नमस्कार। कुनै पनि ठाउँलाई पहिचान बनाउनको लागि चोकको अति आवश्यक पर्छ, नामको अति आवश्यक पर्छ। यो हाम्रो ठाउँ यो चोक नामविहीन थियो। पहिला यसलाई खानेपानी चोक भनेर एउटा नामाकरण गरिएको थियो, त्यो मौखिक रूपमै नामाकरणमा सीमित रहेको थियो। र अहिले आएर हाम्रो साथीहरूले यसलाई हिलियाङ चोक नामाकरण दिएर चोक बनाएकोमा म सर्वप्रथम हाम्रो सुभाषजीलाई धन्यवाद दिन चाहन्छु। र चोक भनेको हर ठाउँको पहिचान हो। यो पहिचान हुनुमा गौरवान्वित महसुस गर्छु।
हजुर, धन्यवाद दीपक गौतमज्यूलाई। उहाँले पनि यो चोकप्रति एउटा अगाडि बढ्नुपर्छ र यो आफैमा आवश्यकता हो भन्ने विषय राख्नुभयो। त्यस्तै गरी अब म हाम्रो बुद्धिजीवी कृष्ण रेग्मी सरलाई पनि म आफ्नो भनाइ यो चोकको विशेषता र आवश्यकता अब गर्नुपर्ने के कुरा हो चोकको बारेमा थोरै आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको प्रमुख अतिथिज्यू साथै यहाँ उपस्थित हुनुहुने मेरा आदरणीय व्यक्तित्व साथै मेरा सम्पूर्ण साथीभाइ र मैले मान्नुपर्ने महानुभावहरू, अघि दीपक भाइले पनि भनिसक्नुभयो, कुनै ठाउँको पहिचान लिनका लागि, पहिचान हुनका लागि त्यहाँ चोकको नाम हुनुपर्छ, ठाउँको नाम हुनुपर्छ र त्यसको विकास गरिनुपर्ने कुरा अनिवार्य छ। त्यसो हुँदाखेरि अब यस ठाउँको विकासका लागि, यसको उन्नतिका लागि नाम राख्नु अर्थात् एउटा प्रसिद्ध व्यक्तिको नाममा होस् अथवा कुनै ठाउँको बारेमा होस् एउटा नाम राखिनुपर्छ र हरेक ठाउँहरूमा त्यसरी नाम राखिएको छ। र आज यो हिलियाङ चोक भनेर हामीले नामाकरण गरेका छौँ र कुनै जमानामा कुनै समयमा हिलियाङ भन्ने व्यक्ति चाहिँ राजा थिए, अर्थात् उनको नामबाट यो राखिनु स्वाभाविकै छ, ठिकै छ। र आजदेखि हामीले यसको हिलियाङ चोक भनेर नामाकरण गरेका छौँ र यहाँ उपस्थित हुनुहुने सबै साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई।
धन्यवाद कृष्ण सरलाई, उहाँले पनि यो विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु। त्यसै गरेर म यहाँ यो घर पछाडि हाम्रो यहाँ परशुराम पोखरेल अङ्कल हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई पनि म विशेष अब आफ्नो भनाइ राख्नु साथै म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने म अलिकति यो विषयमा उहाँप्रति अलिकति भावनात्मकमा डुबेर भन्दा पनि यथार्थमा अगाडि बढ्न चाहन्छु। थोरै म पछिल्लो समयमा हामी युवा जगत मात्रै नभएर धेरै मानिसहरू अहिले वैदेशिक रोजगारबाट आर्थिक सङ्कलन हुँदै, सुसम्पन्न हुँदै, सभ्य हुँदै हामीले आफूले आर्थिक जब आर्जन गरिन्छ अनि गाउँ छोडेर सहरतिर केन्द्रित भइएको छ। जब हामीसँग त्यो एउटा पूर्वाधार घर बन्ने, यहाँको एउटा अहिलेको आरसिसी पक्का दुई ताले तिन ताले घर बन्ने हाम्रो आर्थिक हैसियत हुन्छ अनि हामी चाहिँ ती दमक धरान अन्य नगरहरूमा नगरपालिकामा स्थानान्तरण हुने हाम्रो बानी छ। तर यहाँ हाम्रो जुन परशुराम अङ्कल मात्र यस्तो हुनुहुन्छ, उहाँहरूको छोरा जो जस्तो भए पनि उनीहरूले जति सम्पत्ति आर्जन गरे आफ्नै गाउँमा उहाँहरूले लगानी गरिराख्नु भएछ। सायद त्यसको then पनि यहाँ चोक सबैको लागि आवश्यकता भएको छ होइन। उहाँलाई चाहिँ म एकदमै आत्माबाट पनि सम्मान गर्न चाहन्छु। उहाँ जस्तो सबैले हामीले आफ्नै गाउँमा आफैले कमाएर चाहिँ आफ्नै ठाउँमा जडियो भने हामीले यो गाउँ छोडेर जानुपर्ने हुँदैन। पछिल्लो समयमा गाउँ छोड्दै सहर पहाड छोड्दै तराई झर्ने यो क्रममा चाहिँ उहाँहरूले एउटा जुन सुरुवात गर्नुभएको छ, अब हामी पनि भोलि गएर कमाइएछ भने भर्सक नजाउँ, आफ्नै गाउँ आफै बनाउँ भन्ने खालको उहाँहरूबाट प्रेरणा पाइएको छ। अब म यहाँ थोरै एउटा शुभचिन्तक यो चोक हुनुपर्छ भन्ने विषयमा राख्ने हाम्रा आदरणीय दाई देवी चापागाईज्यू कहाँ हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो भनाइको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का स्थानीय यहाँ बुद्धिजीवी हाम्रो यहाँ काल्दै हुनुहुन्छ, उहाँलाई पनि यो चोक बारेमा उहाँ घर छेउ पनि हुनुहुन्छ, थोरै आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस चोक उद्घाटनका प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, अब हामी यहाँ अहिलेसम्म चाहिँ कि बाइक ग्यारेजले कि चाहिँ खानेपानी चोकले मात्रै चिन्थ्यौँ। आजदेखि चाहिँ अब हिलियाङ चोकको नामले हामी अब भनौँ न परिचित भएका छौँ र यस्तो हुनु एउटा राम्रो कुरा पनि हो, किनकि हामी कुन ठाउँमा छौँ भन्ने कुरा यस्तो चोकको नाम नभएपछि अप्ठ्यारो हुँदो रहेछ। अस्ति मेरो जग्गाको मूल्याङ्कन गर्न एकजना इन्जिनियर आउनुभएको थियो, यो ठाउँलाई के भनेर चिनिन्छ भनेर सोध्यो। अनि मैले प्रायःजसो बाइक ग्यारेज अथवा खानेपानी चोक भनेर चिनिन्छ भनेर मैले भन्दै रहेँ। त्यसो हुँदाखेरि आज यसरी गर्नुभएको सबै साथीहरू मिलेर धेरै धेरै खुसी पनि लागेको छ र मेरो भनाइ यहीँ समाप्त।
धन्यवाद। उहाँ हाम्रो कामलाई पनि यो विषयको विशेषताबारे भनिदिनु भयो। त्यस्तै गरी म यो घर जो मैले अघि पनि भने उहाँहरूले चाहिँ आफ्नो सबै छोराहरूको आफ्नो जति आय आर्जन गर्नुभयो, उहाँहरूले आफ्नै गाउँमा खर्च गर्नुभएको छ। उहाँलाई एकचोटि यस्तो कदम सबैले गर्नुपर्छ भन्ने कुराको हौसला साथ एकचोटि उहाँलाई चाहिँ परशुराम हाम्रो पोखरेल अङ्कललाई चाहिँ तालीले स्वागत गरिदिनु होला कृपया, किनभने यो पाठ हामी सबैको लागि हो, उहाँले मात्र होइन। अब हामीले सबै गार्जनहरूले यसरी नै सोचिदियो भने हामी आफ्नो गाउँ आफै विकास हुन्छ। यो चोकै बन्नु मात्रै कुरो होइन, अरू यसको पनि विविध कुराहरू छ अझ यसमा होइन। त्यसको लागि म थोरै यो कुरा आफ्नो भनाइ राखिदिनु हुन म यहाँ परशुराम अङ्कललाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबै साथीहरूलाई, नमस्कार सबैजनालाई। हाम्रो अघि दादाले पनि भन्नु, धेरै कुरा साथीहरूले भन्नुभयो के भने हामीले एउटा पहिचान भनेको कुरा महत्त्वपूर्ण कुरा हो।
देवी दाइ
पहिचानले गर्दा हामीलाई चिनाउँछ। यो ठाउँमा कहाँदेखि आउने मान्छे यो ठाउँमा जानु है, म त्यहाँ आइपुग्नु भन्दाखेरि छिटै चिनाउँछ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। र
होइन, उहाँले
उहाँले चाहिँ कसो भन्नुभएको भनेदेखि हामी सबैजनाले आफ्नो ठाउँमा केही कुरा गऱ्यौँ भने आफ्नै ठाउँ बन्छ, आफ्नै गाउँमा हुन्छ, आफ्नै हो कि मैले पनि यसो अलिकति केही रकम लिएर अर्कै ठाउँ गएर बस्यो भने हुन्थ्यो होला। मैले वहाँ जान चाहिनँ, जग्गा जमिन यहीँ छ र यहीँ माया लाग्यो, साथीभाइ यहीँ छन्, यहीँ तपाईँहरू हुनुहुन्छ, सबैजनाको छेउमा यहीँ घुलमिल गरेर बस्छु। म त मैले त यसो झोपडी बनाएँ, यी
अरू कसैलाई भन्नु न।
होइन, ठिक छ, ठिक छ।
साथीहरूलाई यसो अलिकति आउने जाने वातावरण बनाएँ, यता चाय यता एउटा चायको दोकान किन्नुहोस्, मोटरसाइकल दोकान किन्नुहोस्, एउटा सानो किराना पसल किन्नुहोस्, त्यो पनि खोल्यो भने त आउँछ नि त, चिया पसले किन्नुहोस्।